अब भेट्न गाह्रो हुन्छ जस्तो लागिरहेको थियो। अब उसले सरले गर्दा हामीलाई अब त्यो त 100% थाहा हुन्छ भन्ने त हामीलाई थियो।
हो हो हो।
तर त्यो त्यतिखेर त कसरी भेट भन्ने भएको थियो, भन्नुभएको थियो नि त।
अँ अँ।
अनि अहिले चाहिँ त्यो भएर अनि होइन सर, अहिले सबै ठिकै छ, ठिकै छ सर।
सरी। ठिकै छ भने।
के गर्नु अब यस्तो देखिसकेपछि उसलाई ऊ हिँड्दिन होला भन्ने आश छ झन्।
ए, अब आफ्नो परिवार होइन सकुशल भेटिएको छ, सकुशल भेट्नु नै राम्रो कुरा हो नि त होइन, मेन कुरा त।
हजुर हो नि।
अनि मेन कुरा भनेको
त्यतिखेर त सर अब के अरे हामीले त आसन्तबाट मारेरै भेट्न अलिक गाह्रो भयो अरे हजुरहरूबाट मार्थ्यौँ। अब हेल्प गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर। अहिले सबैजना खुसी छौँ नि सर, घाममा रुँदै रुवाबासी थियो, अहिले त एकदम खुसी सर।
हो हो हो। तर बहिनीलाई अलिकति त्यो मैले अघि पनि भनेँ नि, बहिनीलाई त्यो एकहोरो हुनु भनेको चाहिँ त्यो के भन्छ एक प्रकारको यो अब कति मान्छेले विश्वास नगर्नु पनि सक्छ कि, तर तपाईँलाई त्यो भूत प्रेत लागेको पनि हुनसक्छ होइन।
हजुर
मतलब आमाको साथमै उसको साथो पनि गएको हुनसक्छ कि।
हजुर हजुर।
हो, त्यो भएको हुनाले अलिकति राम्रो तरिकाले त्यो यसो फुकफाक पनि गर्नु लाउनु। अनि त्यस पछाडि उहाँलाई ऊ पनि चेक पनि गर्नु हस्पिटलमा गएर, त्यो हस्पिटल गएर राम्रोसँग चेकचाक पनि गरिदिनु। अनि पक्कै पनि मेन्टल्ली अलिकति समस्या भएको छ, अब एकोहोरिएको छ होइन।
हजुर।
अनि त्यो हिसाबले अगाडि मजाले उपचार गराउनु नि।
हुन्छ सर, त्यही गर्नु पर्यो भनेको। अब त्यहाँ फुक्न पनि लगेको अस्ति एक दिन भेटेको दिन, अनि अब त्यता पनि लग्यो, अब आज हस्पिटल पनि लग्यो, हेरौँ न त एकचोटि भनेर।
अँ अँ अँ।
अब यो टोलेर बस्नु हामी, अब म यहीँ छु, मसँग नि खासै गफ गर्दिनँ, बोल नबोल भन्छु बोल्दिनँ कि।
ए होइन होइन, त्यो के त्यो नराम्रो नै लागेको हुनसक्छ, अलिकति मजाले ख्याल गर्नु होला।
हजुर, नबोल्ने, राम्रोसँग गफै नगर्ने, मनमा लागेको कुराहरू सेयरै नगर्ने। अनि पहिला पहिला त यस्तो थिएन, अहिले त धेरै नै एकोहोरो भएको छ कि, त्यही भएर।
ए कति मान्छे त जस्तै अब एकजना बितेपछि फेरि अर्को पनि साथी लान्छन् क्या, त्यस्तो घटना पनि घटेको हुन्छ कि।
हजुर
जस्तै आमा मऱ्यो भने छोरालाई लाने, श्रीमानलाई लाने त्यस्तो हुन्छ क्या। अनि अब यो ठाउँमा अब सायद अब धेरै माया पनि गर्नुहुन्थ्यो भन्ने खालको कुरा छ नि त।
हजुर।
अब त्यो भएको हुनाले सायद मम्मीको काखमा उहाँको साथीसँगै गएर गएको हो कि, अब त्यसलाई अलिकति ध्यान गर्नु होला, पूजापाठ लगाइदिनु होला होइन, र घरा दशा काटिदिनु होला, उसो पक्कै पनि राम्रो हुन्छ होइन।
हस् सर। हजुर।
अनि बाँकी कुरा त छँदैछ नि त, अब कसरी राम्रो हुन्छ सकभर राम्रो गर्ने तरिकाले अगाडि बढ्नु। र हाम्रोबाट पनि स्वास्थ्य लाभको कामना छ, चाँडै निको हुनु। हामीले अब केही दिन अगाडि जो तपाईँको दिदी हराउनु भयो भनेर रोइ कराई आउनुभयो, आज दिदी भेटिएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ सर।
खुसी लागिरहेछ है?
हजुर, हजुरहरूले अब हेल्प गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
तपाईँले आफ्नो दिदी हराउँदाखेरिको पल र ठ्याक्कै दिदी भेटेको पलमा कति फरक पाउनुभयो, कस्तो खालको अनुभव अनुभूतिहरू भइरहेछ तपाईँलाई अहिले?
त्यतिखेर त अब न केही गर्यो कि न केही भयो कि भनेर अब टेन्सन भएको थियो होइन, कहाँ गएँ अब उता बच्चाहरू रोएर तनाव भइरहेको थियो, एकमाथि धेरै टेन्सन थियो।
हजुर हजुर हजुर।
अहिले भेटेपछि त एकदम खुसी छौँ होइन।
आहा। खुसीको ठाउँै छैन अहिले होइन?
हजुर हजुर।
त्यतिखेर अब दिदी जब घर छोडेर जाँदै गर्दाखेरि तपाईँको आँखामा धेरै आँसु पनि झरेको देखिरहेको थियौँ नि, त्यस्तो माया लाग्यो दिदीलाई?
हजुर, लाग्छ नि सर, आफ्नो दिदी बहिनी भनेर त अब तुलना गर्नै सक्दैन, नङ र मासु बराबर हो नि त। अनि अब ऊ हिँडिन, अब हामी चार दिदी बहिनी एउटा दाजु हुनुहुन्छ, दाइ एउटा हुनुहुन्छ। अब हामी भने त एउटालाई केही भयो भने अर्कोलाई दुख्छ नि सर, त्यही हो।
हजुर एकदम। अनि ना के अरे तपाईँको दिदी हराएको त कति दिनमा पो भेट्यौँ हामीले?
एक हप्ता बढी भयो सर।
एक हप्ता पछाडि मात्रै भेटियो है?
हजुर हजुर, एक हप्ता पछाडि हो। अनि साथीकोमा रहेछ ऊ, के अरे घरबाट निस्केको दिन ऊ अब के सोचेर हिँडी हिँडी, अनि भोलिपटक चाहिँ घर आउँछु भनेर उसले फोन पनि गरेको थियो भिनाजुलाई।
हजुर।
अनि त्यतिखेर चाहिँ आउँछु नै भन्ने सोचेको थिएँ, अनि फेरि अब राति त ऊ हिँडेकी छे। अनि मलाई गाउँको मान्छेले नि के भन्यो होला, मैले गर्दा सबैको बेइज्जत हुने भयो, अब म बस्नुभन्दा नबसेकै राम्रो भनेर झन् सुई सुई हिँडी चाहिँ। अनि ऊ सँगैको साथी, सँगै पढेको साथी भनौँ न, साथीलाई फोन गरेर अनि साथीकोमा गएर बनेपा कि धुलिखेलले बनेपामा गएर बसेकी रहेछ।
ए अँ।
अनि बनेपामा फेरि अब त्यो साथीसँग त फेरि हाम्रो कन्ट्याक्टै नभएको के, उनीहरू फेरि अब हाम्रो ठाउँबाट पनि बुवाथली भने धेरै टाढाबाट आएर पढ्न आउँथ्यो उनीहरू, कन्ट्याक्टै नभएको मान्छे भएर चाहिँ अनि सम्पर्कमा आउन गाह्रो भयो, हामीले पनि फोन गर्नलाई सम्भवै भएन।
ए
अनि अहिले चाहिँ नराम्रो तरिकाले हिँडेको होइन, भए पनि मान्छेहरूले अब समाजले भन्छ नि त यसरी हिँडिस् भनेर, उसलाई चाहिँ त्यही पिर परेछ।
हो हो।
अनि त्यही भएर आइन भन्ने कुरा गरेकी छ।
ए त्यसो भन्नुहुन्छ है। उहाँ दिदी कहाँ हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ।
ल उहाँले बोलाउनु त ल, त्यहाँ दुईजना सँगै बस्नु।
आइज। नमस्ते।
अनि आरामै हुनुहुन्छ?
सन्चै छु। अनि हजुरलाई?
आरामै। अनि कता जानुभएको थियो नि?
साथीकोमा गएको।
साथीकोमा जानुभएको थियो। अनि घर चटक्कै यसरी छोडेर जाँदाखेरि अनि बाबुहरूलाई याद आएन, माया लागेन सानो नानीहरूलाई?
याद आयो।
अनि घर चाहिँ किन छोड्नु भएको? अनि कसैले गाली गर?
मम्मी।
मामुको यादले चाहिँ तपाईँहरू बाहिर निस्किनु भएको? मामुको धेरै याद आउँछ हो? नरुनु बहिनी, नरुनु नरुनु, कन्ट्रोल गर्नु आफूलाई बहिनी। भयो भयो, लु त्यसो नगर्नु, भयो भयो भयो, कन्ट्रोल गर्नु आफूलाई।
त्यही कुरा गर्न छोड्दै भयो।
भयो बहिनी, भयो भयो।
मम्मी त हामीलाई लाग्दैन, मम्मीको माया लाग्यो भने त घर छोडेर हिँडेर त कहाँ हुन्छ त अनि।
ओ लु भयो नानी, भयो लु।
म पनि त मम्मी हो नि अरू दुइटाको।
सबैको उस्तै हो नि, सबैको संसार यस्तो छ नि त। भोलि गएर हामी पनि मरेर जान्छौँ। अब जस्तै अब मम्मूको उमेर पुग्नुभयो, अब अचानक त्यस्तो घटना घट्यो, अब हामी पनि एक दिन मरेर जाने हो है। त्यो भएको हुनाले अब धेरै टेन्सन पनि लिनु हुँदैन, आफूले आफूलाई सम्हाल्नुपर्छ ल। अनि यहाँ सुन्नु, अनि त्यत्रो त्यति धेरै किन लुकेर बस्नुभएको अनि?
किन?
भयो बहिनी, भयो लु, सम्हाल्नु, आफूले सम्हाल्नु। अनि त्यति धेरै किन लुकेर बस्नु भन्दा?
कस्तो हो के मेरो त आज त।
त त्यत्रो हराएर बाहिर बस्दाखेरि कस्तो लाग्यो? दुःख लाग्यो है?
दुःख लाग्दै।
अनि आज सँगै परिवारसँग बस्दा,
हजुर।
अब अहिले सँगै परिवारसँग बस्दा कस्तो लागिरहेछ?
खुसी लाग्यो।
खुसी लाग्यो। अब घर छोड्नुहुन्न नि? पक्का हो?
छोड्दिनँ अब कहिले।
हो? अब कहिले पनि घर छोड्नुहुन्न नि? हो?
छोड्दिनँ।
हो?
हजुर।
बाचा गर्नुहुन्छ?
बाचा गर्छु म।
अनि यसरी एक्लै बस्दा अनि श्रीमान कतिको याद आयो आफ्नो श्रीमानको? हजुर,
के भन्नुभएको सर, भन्न बुझिनँ भन्छ सर।
श्रीमानको कतिको माया याद आयो भनेको नि?
बाबुहरूको सबैजनाको आयो, बाबुको सबैजनाको, मम्मी, दिदी।
सबैको याद आयो है? ए अब घर छोडेर कहिले पनि नजानु ल। अब आफ्नै परिवारसँग बस्नु, खुसी मानेर बस्नु। आफ्नो के भन्छ, अब मम्मी त बित्नुभयो त, अब सबैको एउटै रित हो, त्यही भएर मम्मीको पनि धेरै माया लाग्छ। तर अब त्यसरी एकोहोरेर सोचेर पनि हुँदैन, आफूले आफूले सम्हालेर अगाडि पनि जानुपर्छ है।
हस्।
अनि अब श्रीमानसँग कहिले पनि नछुट्ने है, सँगै बस्ने नि।
हस्।
घर छोडेर यसरी हिँड्ने होइन नि अब त।
हुन्छ।
हस्।
अनि के अरे भेनाजु कहाँ आउनुहुन्छ बहिनी?
भेनाजु घर जानु भइसक्यो, बाबु भएर उसलाई चाहिँ भेटिहाल्यो अनि सँगै अस्ति भेटेको हो। भिनाजु हिजो घर जानुभएको, अब बच्चाहरूलाई त बिजोगमा छोड्ने कुरा भएन।
ए अँ, हजुर हजुर।
अनि उसलाई चाहिँ एक दुई दिन यसो हस्पिटल पनि लगिहेर्नु पर्यो भने कि सर, एकहोरो भएर बस्दै रहेछ।
अँ
अहिले पनि एकहोरो टोलाएर बस्छ, अनि एकचोटि लगिहेर्नु पर्यो भनेर। हजुर, दुइटै गर्नु पर्यो भनेर।
अँ अँ।
अनि एक दुई दिन चाहिँ मैसँग राख्छु अनि पठाउँछु भनेको छु भिनाजुलाई।
ए ए
भिनाजुले हुन्छ भन्नु। अब भेट्न गाह्रो हुन्छ जस्तो लागिरहेको थियो।
अँ,
अब उसले भिडियो नहेरेर आए पनि सरले गर्दा हामीलाई अब त्यो त 100% थाहा हुन्छ भन्ने त हामीलाई थियो।
हो हो हो।
तर आइछि आउन चाहिँ आफै अब त्यो बाबुहरूको याद आयो होला के भयो है।
अँ अँ।
तर सरहरूले एकदम ठुलो हेल्प गर्नुभयो। जे भए पनि हामी त आस मरेरै हजुरहरू भएकोमा आएको थियौँ नि त कन्ट्याक्टमा, त्यही भएर त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर। अनि जो देश विदेशबाट हेरिराख्नु भएको छ होइन, अब दिदी हराउनु भएको थियो, आज भेटेको छ, खुसीको पलहरू फर्केको छ होइन, धेरै रुनुभयो होला, खानासाना खानु भएन होला, आज परिवारसँग भेट भएको छ होइन, सकुशल भेट्नु नै राम्रो कुरा हो नि त।
हजुर। हजुर हो।
आज सकुशल भेट्नुभएको छ र हामीले पनि केही दिन अगाडि जो उहाँ दिदी चाहिँ हराउनु भएको थियो र उहाँको बहिनी रुँदै कराउँदै आउनुभएको थियो र सो हामीले उहाँहरूको भिडियो लगाएको थियौँ र आज चाहिँ उहाँको दिदी सकुशल भेटेको छ र जति पनि हामीले हाम्रो भिडियो हेरेर हाम्रो भिडियोहरू सेयर गरेर साथ दिइराख्नु भएको थियो र उहाँ सकुशल भेटिनु एउटा राम्रो कुरा छ, पोइन्ट कुरा छ। हामी अन्तिमतिर पनि आइसकेको छौँ है। अब जति पनि शुभचिन्तकहरूलाई के भन्नुहुन्छ तपाईँको आफ्ना आफन्त सबैलाई?
अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। अब
हजुर।
के भन्नु, के भन्नु चाहन्छु?
बहिनी के भन्नुहुन्छ?
चाहँदिनँ।
के भन्नुहुन्छ बहिनी?
सबैलाई धन्यवाद भन्, म सकुशल छु भन् भन्न।
सबैलाई धन्यवाद। म
ल हुन्छ, धन्यवाद ल है त।
हस् सर।
हस् नमस्ते।
हस् सर।
हस् ल।